गोर्खालीग नेता बिप्लव राईले दार्जीलिङ पहाडमा परिवर्तन आउनुपर्ने विषयमाथि जोड दिँदै लोकसभा र विधानसभा चुनावमा विजयी बन्ने उम्मेद्वारद्वय राजु विष्ट र निरज जिम्बालाई बधाई दिएका छन्। उनले आफूलाई प्राप्त भएको भोट आफ्नो लागि आशीर्वाद हो भन्ने बताउँदै प्रताप खातीहरूले आफू अनि पार्टी अध्यक्ष भारती तामाङमाथि लगाएको आरोपको विरोध जनाएका छन्।
यहाँ बसोबासो गर्नुहुने प्रत्येक नै बाहिरबाट आउनुभएको होस्, यहाँ नै बस्नुहुने सबैलाई नै फेरि हार्दिक अभिनन्दन टक्राउँदछु है। र योपालिको यो चुनाव पश्चातको यो हाम्रो पहिलो एउटा जनतासँग आएर हाम्रो आफ्नो आवाज अगाडि राख्ने हाम्रो यो पहिलो एउटा चोटि हो। अनि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। दार्जिलिङको यस उपचुनाव जुन चाहिँ विधानसभाको सम्पन्न हुनभन्दा अगाडिदेखि नै हामीले भनिरहेको थियौँ, चुनाव हाम्रो लागि एउटा खुड्किलो मात्र हो। अनि दार्जिलिङको अवस्था यहाँहरू सबैलाई नै थाहा भएको नै हो पहिल्यैबाट। दार्जिलिङको परिस्थिति धेरै अगाडिदेखि नै बिग्रिएको छ अनि अहिले पनि कुनै सुधार आएको कुनै प्रमाण छैन। दार्जिलिङको अवस्था अनि परिस्थितिको लागि आज हामी आफै नै जिम्मेवार छौँ। सबैभन्दा पहिला धेरैचोटि हामीले सरकारलाई जिम्मेवारी ठहराउँछौँ अनि मैले अस्ति पनि भन्दै थिएँ है, म धेरैचोटि भनिरहन्छु, जिम्मेवारी हामीले आफ्नो आफै नै लिनु सकेका छैनौँ, यो कुरो एउटा छ। अनि दार्जिलिङमा परिवर्तन आउनै पर्छ अनि परिवर्तन सोझै अनि त्यसै सजिलै आउँदैन जस्तो मलाई लाग्छ। यसपालिको जुन चाहिँ चुनाव भयो, चुनावको परिणामले हामी धेरै हर्षित छौँ। जनतामाझ धेरै एकदमै खुसीको त्यो माहौलहरू पनि हामी देखिरहेका छौँ। अनि विशेष गरी म आबागलीबाट चुनाव लडेको हुनाले गर्दाखेरि अनि जुन मत मैले आज आबागलीको मेरो पकेटमा, मेरो ब्यागमा मैले ब्याग गरेँ, मैले पाएँ, ती मतहरू एकदमै विशिष्ट मेरो लागि त्यो एउटा आशीर्वाद हो। त्यो मत मात्रै होइन मेरो लागि, तर जनताको त्यो आशीर्वाद हो अनि जनताको त्यो विश्वास हो, म माथिको भरोसा हो। एकैजनाले पनि मलाई विश्वास गर्नुभएको भए, भरोसा गर्नुभएको भए तापनि म यसरी नै जोस, उमङ्ग र भरोसा लिएर म यसरी नै अघि बढ्ने थिएँ। तर यसपालि हेर्दाखेरि जे जति यत्रो ठुलो वेबमा पनि आज उहाँहरू अडिग भएर होइन मलाई नै सपोर्ट गर्नुभयो। अनि यहाँहरू एक एकजना व्यक्ति जसले आज मलाई त्यो योग्य ठान्नुभयो, मेरो पार्टीलाई त्यो योग्य सोच्नुभयो। अनि यो लडाइँ मेरो एक्लै थिएन, मसँग तपाईँले यादै छ, देख्नुभयो, मेरो टिम थियो, सानो टिम थियो, तर हामीले इफेक्टिभ एकदमै सकुशल रूपमा हामीले काम गऱ्यौँ। सबै कार्यरत थियो यो इलेक्सनलाई अघि बढाउन लागि। सम्पन्न नभइन्जेलसम्म हामीले एकदमै प्रिसाइसली मेरो साथीहरू, स्पेसली मेरो यङ मेरो भाइ बहिनीहरूले है, जवानहरू हुनुहुन्थ्यो योपालि, उहाँले एकदमै प्रत्येक रूपमा उहाँले राम्रो काम गरेर हाम्रो यस इलेक्सनलाई सम्पन्न गर्न मलाई सहायता गर्नुभयो। अनि म सबैलाई नै धन्यवाद दिन चाहन्छु, ती व्यक्तिहरूलाई विशेष गरेर जसले मलाई भरोसा गरे, उहाँलाई फेरि पनि म हृदयको तहबाट धन्यवाद दिन चाहन्छु। यस्तो हावा बगिरहेको बेलामा पनि, यो तुफान चलिरहेको बेलामा पनि उहाँहरू कहीँ डगमगिनु भएन, तर दह्रो खुट्टा टेकेर है हाम्रो मुद्दा के हो, हाम्रो विषय के हो अनि दार्जिलिङलाई के चाहिएको छ भन्ने कुरोलाई उहाँहरूले अग्रसर भएर अग्र नै बुझ्नु भएको छ। फोरसाइटेडली उहाँहरूले बुझ्नु भएको कारणले गर्दा आज हामीलाई ट्रस्ट गर्नुभएको छ अनि त्यो ट्रस्ट हामी बरकरार राख्नेछौँ। तपाईँहरूको भरोसा, तपाईँहरूको विश्वासलाई हामी तोड्दैनौँ, कुनै हालतले पनि तोड्दैनौँ, तोड्ने छैनौँ। यो हाम्रो जीवन, यो प्राण, हाम्रो यो समय र यो जीवन चाहिँ हामीले आफ्नो जातिका लागि निछावर गरेका छौँ, निरन्तर गरिरहनेछौँ। भविष्यमा कुनै पनि कुनै कुरोमा पनि हामी डगमगाउने छैन हाम्रो पाइलाहरू, तर हामी जातिको लागि जुन प्रकारले आजसम्म गरेका छौँ सङ्कल्प, त्यही सङ्कल्प दृढतामा अझै डुबेर, अझै बलियो जरा गाडेर हामी ती जनताहरूलाई अझै खुसी बनाउनको लागि अनि उहाँहरूको भविष्यलाई सठिक अनि एकदमै ठोस एउटा असल धरातल दिएर अगाडि लानको लागि हामी काम गरिरहनेछौँ है। अनि दार्जिलिङमा अर्को कुरो चाहिँ म के पनि चाहन्छु भने, भन्न चाहन्छु भने दार्जिलिङमा निश्चय परिवर्तन आउनुपर्नेछ। मैले अस्ति पनि भनिहालेँ, दार्जिलिङमा जबसम्म अब दार्जिलिङको परिवर्तन आउने त्यो क्रम एकदमै ठुलो छ अनि त्यो दिनहरू धेरै दिनहरू काट्नुपर्नेछ अझै दार्जिलिङमा। अनि यहाँनिर दार्जिलिङमा धेरैवटा कुरो मिलेको छैन अझै पनि। हामीले यहाँनिर धेरै पक्ष छ है, जनता पक्ष छ, यता पोलिटिसियनहरू छन्, नेताहरू छन् है। त्यो सबैको कोअर्डिनेसन जब मिल्छ नि, हामी जातिले जातिलाई जब दोस्याउनु छोड्छौँ अनि एक भएर जब हामी आउँछौँ तब मात्र दार्जिलिङमा परिवर्तन आउँछ है। तब मात्रै हामीले भनेको जस्तो हाम्रो जीवन निर्वाह गर्न पाउँछौँ यो जग्गा, यो भूमिमा। तबसम्म चाहिँ हामीले केही गर्न सक्दैनौँ। अनि अहिले there is a long way to go, अझै धेरै छ जानुपर्ने। हामीले अहिले के बुझेर हामी खुसी भइरहेको छौँ र आनन्द भइरहेको छौँ म जान्दिनँ, तर धेरै कुरो छ जो अझै अगाडि आउनुपर्नेछ है। म यो कुरोहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि विशेष गरेर हाम्रो एमपी, नयाँ एमपी हामीले पाएका छौँ अब। सो नयाँ एमपीलाई अस्ति नै हामीले शुभकामना त दिएको छौँ, फेरि एकचोटि उहाँहरूलाई बधाई त दिन्छौँ र हाम्रोमा उहाँहरूको लागि खदाहरू पनि हामीले राखेका छौँ। तर त्यो खदा चाहिँ उहाँहरूको लागि हामी तब मात्रै उहाँहरूलाई हामी सम्पन्न गर्नेछौँ, उहाँलाई दिनेछौँ भनेर मलाई लाग्छ। के कति हाम्रो है त्यो खदाको मूल्य छ म जान्दिनँ, तर हामीले चाहिँ त्यो सोचेको छ कि जुन दिन दार्जिलिङको इच्छा र आकाङ्क्षा जुन चाहिँ जनताको छ पुरा हुन्छ, त्यो दिन चाहिँ अब शुभकामना त हामीले दिएको छौँ, त्यो खदा चाहिँ हामी त्यो दिन उहाँहरूलाई लगाइदिनेछौँ। साथै हाम्रो साथी है, हाम्रो मित्र निरजज्यू, उहाँलाई पनि धेरै शुभकामना छ। अनि अर्को कुरो चाहिँ के हो भने जति पनि हामी कन्टेस्टेन्टहरू थियौँ यो बाई इलेक्सनको या लोकसभा इलेक्सनको, यहाँहरू सबैलाई फेरि पनि बलियो खुट्टा टेक्ने अनि पछि नहट्ने नै म फेरि पनि एउटा आग्रह गर्न चाहन्छु। किनभने हरेक नै एउटा जातिको लागि र जनताको लागि आकाङ्क्षा लिएर अगाडि आएका छन्। सो त्यसले गर्दाखेरि त्यो आकाङ्क्षालाई निभ्न दिनु हुँदैन जस्तो लाग्छ। यो मेरो फर्स्ट इलेक्सन थियो मैले कन्टेस्ट गरेको, तर पनि यो इलेक्सन पछाडि इलेक्सनमा राम्रो रिजल्ट नआउँदा अलिकति उस त हुन्छ, तर पनि हामीले आफूले आफूलाई सम्हालेर अब अगाडि आएर काम चाहिँ गर्नैपर्छ। जबसम्म हामीले आफ्नो रेस्पोन्सिबिलिटीलाई पुरा गरिरहँदा निरन्तरता, कन्सिस्टेन्सी चाहिँ हामीलाई चाहिन्छ, त्यही लाग्छ। सो यो कन्सिस्टेन्सी चाहिँ हामीले राख्यो भने मात्र एउटा त्यो हामी सङ्कल्पमा हामी पुगेर त्यो हामी त्यो डेस्टिनेसनमा है त्यहाँनिर पुग्न सक्छौँ भन्ने जस्तो लाग्छ। र फेरि पनि सबैलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले के अरे गोर्खालीको फ्ल्याग, गोर्खालीको रबर स्ट्याम्प, प्याडहरू सबै युज गर्यो भनेर चाहिँ प्रताप खातीहरूले भन्नुहुँदै थियो कि के अरे तपाईँहरूको एगेन्स्टमा कानुनी कारवाही गर्ने।
केस कानुनी
यो विषयमा के छ तपाईँहरूको क्लियरिफिकेसन?
गोर्खा लिग दुई फ्याँक भएको भन्ने एउटा त्यो 2 वर्षदेखि चलिरहेको कुराहरू छ है। उहाँहरूको पक्षबाट हामीलाई बारम्बार दोष लाउँछ अनि यहाँसम्म कि अब उहाँहरूले एकदमै पर्सनल गएर एकदम डिरोगेटरी स्पिचेसहरू पनि हाम्रो विरुद्धमा दिइरहेको छ। यद्यपि त्यो सबै गरे तापनि हामीलाई के लाग्छ भने एउटा जातिको र जनताको विषयलाई लिएर अगाडि बढेपछि त्यो पर्सनल कुरोहरूमा हामीलाई चाहिँ जान त्यति साह्रो सठिक लागेको छैन हैन। त्यसले गर्दाखेरि अब पर्सनल बिलो the belt कसैलाई हिर्काइरहनु त्यो फुर्सद हामीले निकाल्नु सकेका छैनौँ। यद्यपि उहाँहरूलाई हामीले पनि भन्नु हो भने धेरै कुराहरू होला है, तर जनताको अगाडि यो सबै एकअर्काको त्यो भएको नभएको अनि फेरि प्रायः त झुटो कुरोहरूको हामीले के चाहिँ विवरण दिनु। जनताले अब तपाईँहरू सबैले चिनेकै व्यक्तिहरू, हामी भारती म्यामलाई तपाईँले चिन्नुहुन्छ, लक्ष्मणज्यूलाई चिन्नुहुन्छ, मलाई चिन्नुहुन्छ, पृथ्वीलाई चिन्नुहुन्छ।
उहाँहरूको भनाइ चाहिँ के छ भन्दा, उहाँहरूको भनाइ चाहिँ क्लियरली के छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ पार्टीबाट एक्सपेल गरिसकेको छ।
हाम्रो चरित्रमा त्यस्तो तपाईँहरूले दिनरात तपाईँहरूसँग भेटिरहेको मान्छेहरू हामी, हाम्रो चरित्रमा त्यस्तो साँच्ची नै दाग छ र तपाईँलाई शङ्का लाग्छ भने तपाईँले हामीलाई व्यक्तिगत आएर सोध्नुहोस्। यदि त्यस्तो प्रमाण कसैले गर्नु सक्यो भने ठुलो कुरो, म म पोलिटिक्स छोडिदिन्छु नि, बस्छु नि घरमा।